Brought to you by
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
नमस्कार आदरणीय दर्शकहरू, सबैको ध्यान छ अहिलेको मन्त्री परिषदतिर, विश्वको ध्यान छ, नेपालीको ध्यान छ, प्रमुख राजनीतिक शक्तिहरूको ध्यान छ। यसले असारभित्र चुनाव गराउन सक्ला या नसक्ला? खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष भइसकेपछि विश्वले पनि प्रशंसा गरेको छ कि नेपालमा दोस्रो पटक संविधान सभाको चुनाव गराउन सफल हुनुहोला त? आज हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, अत्यन्त सफल र कुशल व्यक्तित्व र प्रशासनिक क्षेत्रमा आफूलाई स्थापित गरेर आउनु भएको, सबैको प्रिय बन्नु भएको गृहमन्त्री परराष्ट्र मन्त्री माधव प्रसाद घिमिरे। घिमिरेज्यू, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँहरूलाई जुन किसिमको एउटा जिम्मेवारी छ चुनाव गराउने, संविधान सभाको चुनाव गराउने, त्यसमा यो सरकार सफल होला?
देशका प्रमुख राजनैतिक दलहरूले अहिले यो अन्तरिम चुनावी मन्त्री परिषद गठन गर्नुको मुख्य उद्देश्य भनेकै संविधान सभाको निर्वाचन सम्पन्न गर्ने र त्यसको माध्यमबाट जनताले आफूले चाहेको संविधान निर्माण गर्ने जुन सदियौंदेखिको नेपालीहरूको एउटा चाहना हो, त्यो पुरा गर्ने उद्देश्यले गठन भएको यो मन्त्री परिषद। यो मन्त्री परिषद गठनको उद्देश्य नै आफैमा महान छ र राजनीतिक दलहरूले जुन एउटा अभूतपूर्व विश्वासका साथ यो जिम्मा यो सरकारलाई दिनुभएको छ र यो सरकारले उहाँहरूको विश्वास, नेपालीहरूको चाहना र यो मुलुकको चाहनालाई पुरा गर्न अत्यन्तै जिम्मेवारीका साथ अगाडि बढ्नेछ। हामी विश्वस्त छौँ। म सम्पूर्ण जनतालाई र सम्पूर्ण मुलुकका सबै राजनैतिक दलहरूलाई आश्वस्त गर्न चाहन्छु, यो सरकार त्योतर्फ आफ्ना कदमहरू निर्दिष्ट गरिसकेको छ र हामी व्यक्तिगत रूपमा, सामूहिक रूपमा प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ र हामी प्रतिबद्ध छौँ र सम्पूर्ण प्रयासहरू संविधान सभाको निर्वाचनतर्फ उन्मुख हुनेछन्।
असारमै हामीले निर्वाचन गराउन सक्छौँ गृहमन्त्रीज्यू? त्यो आधारहरू तयार गर्न सक्छौँ?
अहिले सरकार भर्खरै गठन भएको छ। अब यसका अगाडिका केही कामहरू जो हामीले थालनी पनि गरिसकेका छौँ। हिजोको मन्त्री परिषदको बैठकबाट यो संवैधानिक निकायहरूमा पदपूर्ति गर्ने सम्बन्धी कानुन ऐनमा भएका व्यवधानहरूलाई हटाउने गरी हिजो अध्यादेश सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरिसकेका छौँ र अहिले सरकारका सबै यी लगायतहरू सबै सरकारका सबै क्रियाकलापहरू आधारभूत रूपमा निर्वाचन सम्पन्न गर्नेतर्फ लक्षित छन्। त्यसकारणले सरकारको पूर्ण इमान्दारीपूर्वक यो निर्वाचनको प्रक्रियालाई तीव्रता दिने र राजनैतिक दलहरूले गरेको सहमति अनुरूप निर्वाचन सम्पन्न गर्नेतर्फ हाम्रा सम्पूर्ण प्रयासहरू केन्द्रित हुनेछन्।
अहिलेको स्थितिमा यो सरकारले असारमा निर्वाचन गराउने कि मङ्सिरमा गराउने कि अथवा निरन्तर यही सरकार रहिरहने, यो पनि एउटा प्रश्न त नेपाली राजनीतिमा चर्चा परिचर्चा हुन थालेको छ नि बजारमा।
कि अहिले सम्पूर्ण नेपालीहरूको ध्यान यो मुलुकमा कति छिटो निर्वाचन हुन्छ र मुलुकले निकास पाउँछ भन्ने नै छ। र यसमा अहिले राजनीतिक दलहरूको सक्रियता बढेको छ र उहाँहरूले पनि यो जति सक्दो छिटो निर्वाचन सम्पन्न गर्ने उहाँहरूको पनि अठोट छ, चाहना छ र त्योतर्फ उहाँहरू पनि केन्द्रित हुनुहुन्छ। त्यस्तै सरकार पनि जति सक्दो छिटो निर्वाचन सम्पन्न गर्नेतर्फ केन्द्रित छ। सरकार र राजनीतिक दलहरूको सहमति, सहकार्य र समन्वयले मात्रै यो महान लक्ष्य पुरा हुन्छ। त्यसकारणले सरकार चाहिँ त्यो विषयमा अति नै संवेदनशील छ, अति नै गम्भीर छ र सरकारले राजनीतिक दलहरूसँगको सहकार्य, समन्वय र सहमतिलाई घनीभूत रूपमा लैजानेछ र हाम्रा सम्पूर्ण प्रयासहरू, जस्तो मैले तपाईँलाई अघि नै भने, पहिलो काम हामीले निर्वाचन आयोगको गठन, त्यो आधार जति जस्तो हामीले मैले भने अहिले अध्यादेश हिजोको क्याबिनेटले सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रस्तुत गरिसकेको छ र त्यसको साथसाथै अहिले मन्त्री परिषदको पनि विस्तार गर्नुपर्ने हुन्छ।
कहिले गर्नुहुन्छ निर्वाचन आयोगको गठन?
त्यो मन्त्री परिषदको विस्तार गर्ने र त्यो अध्यादेश आइसकेपछि मलाई जति सक्दो छिटो, यो छिटो भनेको तपाईँको भोलि हुनसक्छ, पर्सि हुनसक्छ, दुई तिन, म चाहन्छु हामीले एक क्षण पनि हामीले यसमा कुर्नु हुँदैन।
कति दिन हुन सक्छ?
यसको चाहिँ म तपाईँलाई त्यो लेभलको म अर्जेन्सी चाहिँ म देखाउन चाहन्छु।
जहिले पनि हुनसक्छ, आज भोलि पर्सि जहिले पनि
आज हुँदैन, तर भनौँ न त्यतातर्फ चाहिँ हाम्रो अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्षज्यू अहिले आफ्ना सम्पूर्ण प्रयासहरू यो छिटो चाहिँ निर्वाचन आयोगको गठन गर्नेतर्फ केन्द्रित गर्नुभएको छ र सरकार सम्पूर्ण रूपमा लागेको छ र हामीले छिटोभन्दा छिटो, यो छिटो भनेको कुनै अर्को हप्ताको कुरा मैले गरिरहेको छैन,
यही हप्ताभित्र निर्वाचन आयोगले पूर्णता पाउँछ।
मैले हप्ताको हामी त्यो हप्ता पनि लगाउनु हुँदैन भन्ने हाम्रो दृष्टिकोण हो। जति सक्दो छिटो गर्नुपर्ने हुन्छ र त्यसको लागि हाम्रा एउटा भनौँ न राजनीतिक दलहरूसँगको सहकार्य, समन्वय, हाम्रो आन्तरिक चाहिँ प्रक्रियाका कुराहरू, यी सबै कुरालाई छिटोभन्दा छिटो हामी त्यसलाई सम्पन्न गर्नेतर्फ छौँ। र यो मन्त्री परिषदले र व्यक्तिगत रूपमा हामीले एक क्षण पनि निर्वाचनभन्दा बाहेकको अरू विषयमा हामीले लगाउनु हुँदैन भन्ने त्यो जिम्मेवारी बोध हामीलाई छ।
निर्वाचन आयोगमा जुन किसिमको पदाधिकारीहरूको नियुक्ति तपाईँहरूले गर्दै हुनुहुन्छ, नियुक्ति त्यो कहिले हुन्छ त? ठ्याक्कै के आएर खुलासा गरिदिनुहोस्, भोलि नै हुनसक्छ
त्यो ठ्याक्कै भन्न मैले अहिले सक्दिनँ, होइन, छिटो हुन्छ र छिटो गर्नुपर्छ मागिन्छ।
कि निर्वाचन आयोगले त पदाधिकारी मागिसक्यो, छिटो चाहियो भनेर।
र तपाईँले हेर्नुभयो भने सरकार गठन भइसकेपछि हिजो हामीले दोस्रो वर्ष, अस्ति मात्र हामीले शपथ ग्रहण गऱ्यौँ, होइन, र हिजो मात्रै हामीले ऐनको कुराहरू अगाडि बढाइरहेका छौँ र क्रमशः अब हामीले राखेका अपेक्षाहरू पुरा हुँदै जान्छन्। त्योतर्फ हामी सक्रिय रूपमा र दृढतापूर्वक लागेका छौँ। र मैले अहिले यति मात्रै भन्न सक्छु तपाईँलाई।
भनेपछि मन्त्री परिषद कहिले विस्तार होला?
यो पनि जति सक्दो छिटो गर्नुपर्छ र त्योतर्फ चाहिँ अन्तरिम मन्त्री परिषदका चुनावी मन्त्री परिषदका अध्यक्षज्यू त्यसमा आफूलाई केन्द्रित गर्नुभएको मैले बुझेको छु।
अबको मन्त्री परिषदको स्वरूप कस्तो हुन्छ? समावेशी हुन्छ कि कस्तो हुन्छ?
यो मन्त्री परिषद समावेशी हुन्छ। अब आकारको दृष्टिकोणले यो धेरै सानो भए पनि यसको सरकारको चाहिँ मुख्य जिम्मेवारी भनेकै चुनाव सम्पन्न गर्ने हो। त्यस कारणले यो समावेशी हुनुपर्छ र यसमा सक्षम, इमान्दार र देशलाई एउटा यो अहिले जुन अभिभारा राजनीतिक दलले यो मन्त्री परिषदलाई दिएका छन् त्यो पुरा गर्न सक्षम हुने अनुहारहरू त्यहाँ हुनुपर्छ।
राजनीतिक पार्टीहरूको सहयोग र समर्थन हुन्छ नि यो मन्त्री परिषदलाई?
अब यो सरकारले लिन सक्नुपर्छ। यो कहिलेकाहीँ म के भन्छु भने राजनीतिक दलले सहयोग दिने मात्रै होइन, उहाँहरूले दिनुहुन्छ, उहाँहरू तयार हुनुहुन्छ, त्यसको साथसाथै हामी विश्वस्त छौँ र त्यसको साथसाथै सरकारले पनि त्यो सहयोग लिन सक्नुपर्छ र त्यो सहयोग लिने वातावरण बनाउन सक्नुपर्छ र त्यसको लागि त्यो क्रियाशीलता हाम्रो तर्फबाट पनि र त्यो हात बढाउने काम सरकारको पनि हुनुपर्ने हुन्छ र त्यो हात बढाउने काम राजनीतिक दलहरूको पनि हुनुपर्छ। अनि त्यसपछि मात्रै होइन त्यो हात चाहिँ मिल्छ। जबसम्म हामी सरकार र राजनीतिक दल, अहिले यहाँ सरकार छुट्टै राजनीतिक दल छुट्टै भन्ने बहस गर्ने विषय होइन। अहिले सरकार र राजनीतिक दल एकै ठाउँ भएको अवस्था हो। यो त राजनीतिक दलहरूको सहमतिबाट बनेको सरकार हो। यो त राजनीतिक दलहरूको सरकार हो होला। हाम्रो चाहिँ पृष्ठभूमिको हिसाबले म चाहिँ एउटा राष्ट्र सेवक, एउटा निजामती सेवाबाट आएको हुँला, अर्को चाहिँ भनौँ न न्याय सेवाबाट आउनुभएको चाहिँ अध्यक्ष, सम्माननीय अध्यक्षज्यू हुनुहुन्छ। तर हामी सबै चाहिँ त्यो राजनैतिक एउटा लक्ष्य हासिल गर्न एउटा राजनीतिक दलहरूसँग सँगै सहकार्य गर्ने एउटा टिम हो यो। मैले त्यसलाई यसरी लिइरहेको छु। त्यस कारणले हामीले यो चाहिँ छुट्टै राजनीतिक दल छुट्टै भनेर हामीले लिनु हुँदैन। हामी एक हो, हामी नेपाली हो र हाम्रो साझा लक्ष्य छ र त्यो जिम्मेवारी मात्रै हामीले अहिले राजनीतिक दलले तपाईँहरूले यसलाई चाहिँ गर्नुहोस् भनेर, किनभने कसैले न कसैले त्यो जिम्मा लिन पर्ने थियो नि त। त्यस कारणले उहाँहरूले यो
जुन जिम्मेवारी तपाईँहरूले पाउनु भएको छ त्यो पुरा गर्ने हो, होइन?
गर्ने हो
तपाईँहरूको मिसन भनेको संविधान सभाको निर्वाचन, होइन?
र त्यो चाहिँ हामीले भनौँ न राजनीतिक दल र सरकार मिलेर यो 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 चाहिँ लक्ष्य हासिल गर्ने हो।
उच्चस्तरीय राजनीतिक संयन्त्र जुन बन्दैछ नि, त्योसँग सरकारको सम्बन्ध के रहन्छ उसो भए?
त्यो त टिओआरमा स्पष्ट लेखेको छ कि उच्चस्तरीय राजनीतिक संयन्त्रसँग यसले सहमति, सल्लाह र तपाईँको सहकार्य र समन्वयमा काम गर्छ।
तर पनि अहिलेको स्थितिमा शङ्का त छ नि गृहमन्त्रीज्यू मान्छेमा, जनतामा।
अब यो स्वाभाविक हेर्नुहोस् है, अब शङ्का उठ्ने लोकतन्त्रमा होइन, तपाईँको फरक आफ्ना विचारहरू आउने, यसलाई हामीले स्वाभाविक ढङ्गले लिनुपर्ने हुन्छ। अब यो तर यो चिजहरू मन्थन हुँदै जान्छ, यसलाई माझिँदै गइसकेपछि हामी एउटा निर्कलमा पुग्छौँ। यो हाम्रो प्राकृतिक नियम हो।
उसो भए नेपालमा दलीय व्यवस्था असफल भएर तपाईँहरूलाई जिम्मेवारी दिएको हो कि, अथवा दलहरूले गर्न नसकेर तपाईँहरूलाई जिम्मेवारी दिएको हो कि, अथवा भन्ने हो भने दलीय व्यवस्था बलियो बनाउनको लागि, लोकतन्त्रलाई विकास अथवा संस्थागत विकास गर्नको लागि तपाईँहरूलाई जिम्मेवारी दिएको के भएको होला? किन यस्तो निर्णय भयो?
हामी यो सबै आशंकाबाट मुक्त हुनुपर्ने हुन्छ। कुनै पनि मुलुक राजनैतिक दलहरूको बेगर चाहिँ अगाडि बढ्न सक्दैन। त्यसैले लोकतन्त्रको महत्त्वपूर्ण भनौँ न आयाम भनेकै राजनैतिक दलहरू हुन् र यो मुलुक सञ्चालन गर्ने राजनैतिक दलहरूले नै हो। र अहिलेको यो सरकार बनेको पनि कसले, यो कुनै अरूले बनाएको त होइन नि, राजनैतिक दलहरूले नै त्यो उद्देश्य हासिल गर्न बनाएको हो। त्यस कारणले अहिले चाहिँ यो र त्यो होइन, कसले सक्ने कसले नसक्ने भनेर जुन विवादहरू आइरहेको छ त्यसमा मैले कुनै अर्थ देख्दिनँ। यो चाहिँ सम्पूर्ण रूपमा यो राजनैतिक दलहरूको सहकार्यमा राजनैतिक उद्देश्य हासिल गर्न गरिएका प्रयत्नहरू हुन्, प्रयासहरू हुन् र यो मुलुकको नेतृत्व दिने भनेकै राजनैतिक दलहरूले र राजनैतिक शक्तिहरूले नै हो र त्यसलाई सहयोग पुर्याउने यो मन्त्री परिषदको कर्तव्य हो र सम्पूर्ण अरू राज्यका संयन्त्रहरूको कर्तव्य हो। तर नेतृत्व जहिले पनि राजनैतिक दलहरूकै र राजनैतिक नेतृत्व नै हुनुपर्छ र त्यही नै हो। अब यो चाहिँ यो कहिलेकाहीँ मैले भ्रम यो फैलिएको देख्दा मलाई त्यसमा अलिकति ऊ पनि लाग्छ। त्यस कारणले यस्तो भ्रम चाहिँ कम्तीमा मलाई छैन र मन्त्री परिषदका सदस्य र अध्यक्षलाई चाहिँ छैन, किनभने यो मुलुक राजनैतिक नेतृत्वले नै चलाउने हो र हामीलाई अहिले चाहिँ एउटा सीमित एउटा चाहिँ यो चुनाव सम्पन्न गर्ने निष्पक्ष र एउटा निर्भयतापूर्वक चाहिँ निर्वाचन सम्पन्न गर्ने म्यान्डेट चाहिँ यसको छ र त्यो म्यान्डेट चाहिँ यसले पुरा गर्छ।
तपाईँहरूसँग कुनै स्वार्थ छैन क्या, चुनाव हो क्या? दलसँग तपाईँहरूको सम्बन्ध के हुन्छ उसो भए?
असाध्यै सौहार्द र असाध्यै सुमधुर र हाम्रो सम्बन्ध यो निर्वाचन सम्पन्न गर्नलाई जस्तो खालको सम्पन्न के अरे सम्बन्ध हामीले चाहिँ राख्नुपर्ने हुन्छ, हाम्रो त्यही किसिमको सम्बन्ध हो।
तपाईँले सोच्नु भएको थियो म चाहिँ यो ठाउँमा पुग्छु,
मैले सोचेको थिएन,
आज मलाई यो जिम्मेवारी आउला भनेर तपाईँले सोच्नु भएको थिएन?
मैले इमान्दारीपूर्वक मैले यो कल्पना पनि गरेको थिएन।
तर तपाईँलाई जिम्मेवारी त आयो नि त,
त्यस कारणले म बढी सचेत छु, म गम्भीर छु हैन। यो एउटा विश्वासको कुरा हो र त्यो विश्वास चाहिँ खेर जाँदैन
पुरा गरेर देखाइदिनुहोस् तपाईँ।
र हामीले चाहिँ मुलुकको लागि र एउटा भनौँ न एउटा राजनीतिक दलले गरेको विश्वास जनताले, किनभने राजनीतिक दलले गरेको विश्वास भनेको जनताले गरेको विश्वास हो यो हैन, किनभने उहाँहरू जनताको प्रतिनिधिहरू हो हैन। त्यस कारणले यो समग्र मुलुकको विश्वास हो, यो राजनीतिक दलहरूको विश्वास हो, समग्र जनताको विश्वास हो र यो विश्वास चाहिँ लाई हामीले यसलाई कार्य रूपमा परिणत गर्नु यो हाम्रो अभिभारा, हामीले पुरा गर्नु पर्ने हाम्रो चाहिँ यो अहम।
तपाईँले शान्ति सुरक्षा दिन सक्नुहुन्छ चुनावमा? सबैले
हामी सक्छौँ। यो सरकारले शान्ति सुरक्षा अमन चैन कायम राख्न सक्षम हुन्छ र त्यो सरकारको अहम भूमिका हो, हामी सक्छौँ।
सुरक्षा निकायहरू परिचालित हुन्छ सबै
त्यो त स्वाभाविक हो नि,
चुनावमा।
स्वाभाविक हो। राज्य संयन्त्र, राज्यका राजनीतिक दल होइन, सरकार, राज्य संयन्त्र सबै परिचालित हुन्छ, यो त यो स्वाभाविक हो।
Thank you so much. Regmi सरकारको चुनौती, सम्भावना र भनियो भने चुनाव गराउन सक्ने जुन किसिमको एउटा सहयोग र समर्थन यसले प्राप्त गरेको छ, यसमा सफल हुन्छ कि हुँदैन भनेर आज हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, अत्यन्त इमान्दार प्रशासक भनेर चिनिनु भएको कुशल र क्षमतावान व्यक्तित्व, संविधान सभा र संसदीय व्यवस्था मन्त्री हरिप्रसाद न्यौपाने। न्यौपानेजी, यहाँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँको चाहिँ पृष्ठभूमि बताइदिनुहोस्, तपाईँ कहाँबाट यो ठाउँमा आइपुग्नुभयो, यो जिम्मेवारीमा आइपुग्नुभयो?
म आफ्नो अनुहार आफू देख्न नसक्नेले जसलाई एउटा प्रतिबिम्बको ऐना आवश्यक पर्छ, मेरो भित्र म यस्तो छु भनेर गुण मैले कसरी देखौँ? यो त अरूले देख्ने हो। मैले यो सबै मेरो कुरा अरूलाई छोडिरहेको छु। म खुला किताब हो, सबैले पढ्न सक्नुहुन्छ, मेरो व्यवहार सबैले पढ्न सक्नुहुन्छ।
तपाईँलाई धेरैले पढ्नु भएको छ, त्यही भएर तपाईँ आज यो अवस्थामा यस्तो अप्ठ्यारो बेलामा सङ्क्रमणकालमा मन्त्री बन्नुभएको छ नि। तपाईँलाई यदि नचिनिएको भए अहिलेको मन्त्री परिषदको अध्यक्षले यो जिम्मेवारी दिनुहुन्थ्यो होला र?
सायद मलाई यही बुझेर, यही पढेर, यही अध्ययन गरेर, सबैको भावना बुझेर मैले यो जिम्मेवारी पाएको होला झन् जस्तो लाग्छ अहिले। त्यही हो, यसरी पाएपछि ए हो रहेछ कि मेरो मूल्याङ्कन यसरी बाहिरबाट भएको रहेछ भन्ने कुरामा बल्ल अहिले मलाई केही विश्वास जाग्न लागेको छ।
अहिलेको सरकारको छ नि दायित्व र जिम्मेवारी के हो त उसो भए?
कि हाम्रो दायित्व भनेको सबभन्दा चुनौतीपूर्ण जो संविधान सभाको निर्वाचन छ यसलाई पुरा गर्नु हो। स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरण सम्पन्न होस्, चाँडोभन्दा चाँडै यो सम्पन्न गरेर हामीले एउटा मुक्ति पाउँ र हाम्रो भारी बिसाउँ भन्ने यही हो हाम्रो दायित्व।
चुनाव कहिलेसम्म होला? असारमा होला कि मङ्सिरमा होला कि तपाईँलाई के लाग्छ?
हाम्रो अठोट त असार हुन्छ, किनकि हाम्रो दायित्व छ, सबैको सहयोग जनताको सहयोग पाइयो, सबै राजनीतिक दलहरूको सहयोग पाइयो, उहाँहरूको शक्ति पाइयो भने किन नहुने?
असारमै हुन्छ चुनाव, त्यो हिम्मत साहस तपाईँहरूसँग छ।
असम्भव भन्ने चिज, सम्भव भन्ने असम्भव भन्ने चिज देख्न हुँदैन, गर्दै जाने हो, असम्भव त आफै हुन्छ। सम्भव गर्ने कुरा सोध्नुपर्छ, पोजिटिभ। मेरा चारवटा स छन् ऋषिजीमा। सद्विचार, सद्विचार त आयो, how to materialise it, सद्मार्ग खोज। अब सद्विचार हुने सद्मार्ग पत्ता लगाएन भने तपाईँ पुग्न सक्नुहुन्न। सक्नुहुन्छ? सद्मार्ग पनि पत्ता लगाउनु हो, ठिक छ, यो बाटो हिँडेपछि पुगिन्छ भने तपाईँले याद गर्नु। अनि सत्कर्म गर्नुहोस्, जो सत्य छ, जो चाहेको छ सबैले, असत्यले को परिणाम हुँदैन। सत्कर्म गर्नुहोस्, सत्कर्तव्य गर्नुहोस्, त्यसपछि त्यसको फल त चार तिनवटा भनेपछि सत्परिणाम, सफलता भन्नु
समाजमा यो चारवटा सलाई स्वीकार्ने व्यक्ति छ र मन्त्रीज्यू?
होइन। छ, सबैमा हुन्छ, सबै मानवमा हेर्नुहोस्, यो सबै बच्चाले त्यो गुण लिएर आएको हुन्छ, तर त्यसलाई बाहिर ल्याउनेमा प्रयास गर्नुपर्छ। कसरी ल्याउने भन्ने मात्रै हो, छ, सबैमा छ यो चाहिँ।
क्रममा आरोप प्रत्यारोप आलोचना विवाद हुने देश हो नि नेपाल त।
त्यो देश विवाद हुने देश भइरहेछ, तर त्यो पनि के भने हामीले त्यसमातर्फ यस्तो हो भनेर जान हुँदैन। राम्रो पक्षलाई लिने हो, राम्रो छ, हामी मिल्छौँ, दाजुभाइ मिलेर बसेका छौँ, परिणाम राम्रो निकाल्छौँ र त्यसतर्फ म सोध्छु भने नि तपाईँलाई चाहिँ सद्विचार सोच, पहिले त्यस्तो कुरामा ध्यान नदेऊ, ध्यान सद्विचार चुनाव सत्य, सत्य मार्ग।
तपाईँको सद्विचार भनेको चुनाव,
अहिले हाम्रो सत्य मार्गमा सत्य चाहिँ प्रतिफल हाम्रो के हो? चुनाव। अर्जुन दृष्टि भनौँ जे भनौँ, यो चाहिँ के हो भने हाम्रो चुनाव हो।
चुनाव कसरी हुन्छ त भन्नुहोस्।
यसतर्फ हामी हिजो जो चाहिँ निर्वाचन यो सम्पन्न चाँडै सम्पन्न होस् भनेर जे जे प्रक्रिया अपनाउँ त्यसमा हामी त्यहाँनिर अगाडि बढिसकेका छौँ। त्यसको लागि सबभन्दा पहिला निर्वाचन आयोग गठन हुनु पर्यो पहिलो कुरा त। अनि उसँग समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। आयोग गठनलाई चाहिने पर्ने कुरा के हुन् त्यसको लागि त हामीले प्रयास मन्त्री परिषदले प्रयास गरिसकेको छ। अनि हामी आशा राख्छौँ चाँडै नै हामी अरू त्यो निर्वाचन आयोग गठन हुने प्रक्रिया खुलिसकेपछि
अहिलेसम्म निर्वाचन आयोगले पूर्णता पाउला?
एकदम एकदम चाँडो, किनभने ढिलो गर्न आउँदैन, ढिलो गर्ने पक्ष हामी छैनौँ।
एक हप्ता,
एक हप्ता चाँडै हुनुपर्छ भन्ने सोचाइ छ हाम्रो, किनकि चाँडै हाम्रो जो छिटोभन्दा छिटो चाँडै गर्न पर्छ, चाँडै गरिएन भने हामी गन्तव्य ठाउँ पुग्न ढिलो हुन्छ भन्ने सोचाइ छ।
त्योभन्दा पनि चाँडो।
गर्नुपर्ने प्रक्रियाहरू छिटो गर्दै गयो भने को ठाउँमा पुगिन्छ, नभए कसरी पुग्ने?
निर्वाचन चाहिँ कहिले हुन्छ? असारमा हुन्छ कि जेठमा हुन्छ?
हामी त असारको 7 गतेसम्म हुन्छ, ए बुझ्नुहोस्।
मिति कहिले घोषणा गर्नुहुन्छ तपाईँहरूले?
जब चाहिँ चुनावका आयोग गठन होस् त्यसपछि कुरा गर्ने, हामी मात्रै होइन नि, आयोगसँग समन्वय गरेर उसका चाहिँ कुराहरू मिलाउनु पर्ने कुरा के छन्, कति छन्, त्यो कुरा त बुझ्नु पर्यो नि हामीहरूले पहिले।
असारमा चुनाव हुनको लागि अप्ठ्यारो हुँदैन?
अनि प्रयास गरेर सबैको सहयोग पारेर, सबैको चाहिँ नि सहयोग पारेर अब होइन, हामीलाई त प्रकृतिले पनि साथ दिन्छ।
बर्सात सुरु हुन सक्छ।
जब तपाईँ सबै जनताले सबैले तपाईँले भन्नुभयो अहिले सबैको साथ छ भने म हामीलाई देखा भगवान् प्रकृतिले पनि साथ दियोस्, दिन्छ भन्ने विश्वास छ।
तपाईँमा हिम्मत छ, साहस छ, दृढता छ, चुनाव हुन्छ।
किन हिम्मत नगर्ने? हुन्छ, हिम्मत गरेर अगाडि बढ्नुपर्छ,
नेपालमा दोस्रो संविधान सभाको निर्वाचन गराउन तपाईँहरू सफल हुनुहुन्छ।
हुन्छौँ, सबैको सहयोग, बाँकी सबैको सहयोग चाहिन्छ। हामी मात्र होइन, हामीले त गर्ने अठोट लिएर अगाडि बढ्ने हो। त्यसमा सबै दलहरूको, सबै जनताको, पत्रकार साथीहरूको सबैको सहयोग पाइयो भने पुग्न सकिन्छ, यो त विश्वास छ।
जस्तो नेपालमा असम्भव कुरा पनि सम्भव भएको छ, होइन, सम्भव कुरा पनि असम्भव भएको छ।
छ छ
यसपल्ट संविधान सभाको चुनाव सम्भव हुन्छ?
छ के नहुने, सम्भव किन नहुने? होइन, नेपालमा असम्भव पनि सम्भव भएको छन् भनिहाल्नु नि, तपाईँले असम्भव देखेका कुरा सम्भव भएको छन्,
तर मैले भने संविधान सभाको निर्वाचन सम्भव होला त?
विश्वास छ नि। त्यो त वातावरण जुट्दै जाला, यसमा सहयोग पाइएला। किनभने आखिरी हेर्नुहोस्, संविधान सभाको निर्वाचन नभएसम्म है, संविधान सभा निर्वाचन भएर संविधान सभा बमोजिमको कुराहरू भइसकेपछि बल्ल नयाँ सरकार गठन, संविधान सभाको चाहिँ पूर्णता भइसकेपछि नयाँ संविधान बन्ने प्रक्रियाहरू सुरु हुन्छन्। त्यो संविधान सभा नभएसम्म त केही पनि कुरा हुँदैन। त्यसैले पनि हाम्रो आवश्यकता के हो भने चाँडै संविधान सभाको चुनाव गरेर अनि त्यसपछि त्यो जिम्मा लगाइदिएर हामीले त्योबाट मुक्त भने छिटो चाहिँ भारी विषय भने मात्रै हो
तर साना दलहरू, नेपाल कम्युनिस्ट पार्टी, माओवादी, मोहन वैद्य किरणको नेतृत्वमा जुन पार्टी छ, उहाँले त विरोध गर्नु भएको छैन मन्त्रीज्यू, कसरी उहाँहरूलाई पनि सँगै लिएर आउनुहुन्छ?
होइन।
अनि उहाँहरू हामी सबैलाई सहयोग हामी पाउन सक्छौँ भनेर विश्वास लिएर अगाडि बढ्नुपर्छ ऋषिजी। हामी सबैको सहयोग चाहिन्छ, सबैको सहयोग अगाडि बढ्न पर्छ। त्यसैले हामीलाई विश्वास छ सबैबाट सहयोग पाएर हाम्रो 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 दायित्वमा होइन, हामीले त सबैलाई निर्वाचन सभाको चुनाव भने पनि चुनाव गर्ने भनेकै सबैको सहयोग, सबैले भाग लिनुहुन्छ हुन्छ, सबैको सहभागिता हुन्छ भनेर नै हो नि।
अनि सबै पोलिटिकल पार्टीहरू चुनावमा जान्छन् उसमा, भने सबै पोलिटिकल पार्टीले संविधान सभाको निर्वाचनमा भाग लिएला नि त्यो वातावरण बन्छ।
हामी त भन्छौँ भाग लिनुहुन्छ भन्न चुनाव जब निर्वाचन संविधान सभाको निर्वाचन हुन्छ
दलीय व्यवस्थामा प्रशासकहरू तपाईँहरूले सरकारको नेतृत्व गर्ने अवसर पाउनु भएको छ। यो चाहिँ किन यो अवसर आयो होला भन्ने कुरा तपाईँलाई थाहा छ?
हो।
तपाईँले अनुमान गर्नु भएको छ?
अवसर हेर्नुहोस्, मैले चाहिँ यो अहिले यो जिम्मेवारी पाउला यो होला भनेर मैले कल्पना गरेको थिइनँ, किनकि आखिर प्रतिस्पर्धात्मक बहुदलीय शासन व्यवस्थामा दलद्वारा नै सबै कुरा निरूपण गर्ने कुरा हुन्। तथापि आज हामी जुन ठाउँमा छौँ यो दलहरूको विश्वासकै आधारमा छौँ भन्ने लाग्छ।
दलहरूको कारणले सहमति भएको हो कि अथवा अन्य कुनै
त्यो अरूमा छैन, मलाई त अरू थाहा छैन, दल मलाई थाहा छैन, त्यो मलाई चाहिँ मेरो चाहिँ थाहा पाउने विषय होइन।
पछाडि केही थियो कि यसको राजनीतिक दलहरूसँग तपाईँहरूको सम्बन्ध के हुन्छ? अब
त्यो राम्रो हुन्छ तर के हुने अरू त
सम्बन्ध कसरी विकसित गर्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ, कुराकानी कसरी गर्नुहुन्छ?
हामी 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 बल्ल त हामी सुरु गर्दैछौँ, अब त्यसमा हामी सोध्छौँ,
माओवादी पार्टीले निर्णय गरे हिजो, तपाईँलाई थाहा छ, 34 दलले यो सरकारका मन्त्रीहरूलाई बहिष्कार गर्ने, जिल्ला प्रवेश गरेर नदिने भनेर भनेको छ। यसलाई कसरी लिनु भएको छ?
काम गर्दै जाउँ, त्यहाँबाट उहाँको विश्वास आर्जन गर्दै जाउँ। यो हाम्रो भन्दा काम गर्दैौँ, कामले विश्वास जितेर लिउँ। अहिले बोलेर यसो गर्छु यसो गर्छु भनेर भन्नुभन्दा हामी आफ्नो जुन हामीलाई दायित्व सुम्पेको छ त्यसमा काममा जाउँ। काम गर्दा गर्दै गर्दा गर्दै विश्वासमा लिने कुरा हो। अहिले चाहिँ नि मैले हामी यसो हामी भनौँ समूहमा यसो गर्छौँ भन्ने कुरा होइन।
राजनीतिक दलहरू असफल भएर तपाईँलाई जिम्मेवारी दिनुभएको हो कि अथवा उहाँहरूले सफलताको लागि अथवा चुनावको लागि जिम्मेवारी दिनुभएको हो?
यो
तपाईँलाई के लाग्छ?
असफलता भएको महत्त्व लाग्दैन, उहाँहरू असफलता भएको मलाई लाग्दैन।
यो सफलता होइन?
हामी त विश्वास लाग्यो, उहाँले सम्पन्न गर्न उहाँलाई दायित्व सुम्पनुभयो र आखिर त हामीले चाहिँ गर्ने कसको लागि? चुनाव गर्ने हो, संविधान सभाको निर्वाचन गर्ने हो। अनि यो काम कसको लागि गर्ने? अहिले हाम्रो लागि गर्ने त होइन, हामी चुनाव लड्ने पनि होइन। हाम्रो त एकमात्र स्वार्थ छ भने राष्ट्र जनताको स्वार्थ अरू त केही छैन।
दलीय व्यवस्था त कमजोर हुने भयो नि तपाईँहरू सत्तामा आएपछि।
होइन, कसरी कमजोर हुन्छ र? झन् हामी त के हाम्रो चाहिँ के दायित्व सुम्पिदियो नि, चाँडै संविधान सभा निर्वाचन गरेर अनि सुम्पिने त दललाई नै हो नि। संविधानले, अन्तरिम संविधानले नै प्रतिस्पर्धात्मक बहुदलीय शासन व्यवस्था भनेको छ त, छँदैछ नि। सुम्पने त उहाँहरूलाई नै हो नि। तर त्यही भएर उहाँहरूले छिटोभन्दा छिटो भाग लिएर आफैले आफैले चाहिँ त्यो शासन गर्ने त आफ्नो हातमा लिनलाई चाँडै संविधान निर्वाचन होस् र हामीलाई दायित्व किन हुन्छ?
भनेपछि नेपालमा दलीय व्यवस्था कमजोर हुँदैन, बलियो हुन्छ।
संविधान सभा निर्वाचन गरेपछि त बलियो हुन्छ नि। त्यसपछि त हाम्रो त मुक्ति पाउँछौँ नि, यो मुक्ति छिटोभन्दा छिटो पाइयोस् भन्ने चाहन्छौँ हामी।
संविधान सभाको निर्वाचनबाट नयाँ संविधान बन्छ नेपालमा उसो भए,
बन्छ, बन्नुपर्छ, बन्छ।
किनभने पहिला संविधान सभाको निर्वाचन मार्फत नयाँ संविधान आउन सकेन नि संविधान सभाबाट, यसपटक आउँछ भन्ने आधार के त?
एकपटक असफल भइयो भने असफल हुन्छ ऋषिजी, तर एकपटक घोडा चढाएर लोड्नु भने घोडे नचढ्ने, छोडिदिने। म असफल, अनि तपाईँ मोटरसाइकल सिक्न सुरु गर्नुहुन्छ, तपाईँ लोड्नुभयो, ए म सिक्दिनँ म भनेर भन्ने, अनि सब तपाईँ सफल हुनुहुन्छ।
अहिले कानुनविदहरूले विरोध गरिरहेछ नि यो सरकारको।
कार्य गर्दै जाँदै देख्ने कुरा हो। हाम्रो प्रयास के हुन्छ भने कानुनी शासनको स्थापना, मानव अधिकार, स्वतन्त्र न्यायपालिका, सन्तुलन र पृथकीकरणको सिद्धान्तको जो मूल मन्त्र हो त्यसलाई चाहिँ नि स्थापित गर्ने प्रयास हुन्छ हाम्रो।
बारसँग सम्बन्ध कस्तो हुन्छ तपाईँको?
सम्बन्ध किन बिना के भएको छ र मलाई त त्यस्तो लाग्दैन।
राम्रो सम्बन्ध हुन्छ बारसँग, नेपाल बारसँग तपाईँको?
मैले भनिसकेँ यो यसै हुन्छ भन्नभन्दा काम गर्दै जाउँ ऋषिजी, काम गरेर विश्वास आर्जन गरौँ न।
सर्वोच्च अदालतको प्रधान न्यायाधीश अहिले चुनावी सरकारको प्रमुख हुनुहुन्छ। अब अदालत र सरकारको सम्बन्ध कस्तो रहन्छ?
अदालतको सम्बन्ध जुन पहिला थियो त्यही रहन्छ, जुन पहिला थियो नि त्यो के हुन्छ र? अदालत छुट्टै छ, उसले आफ्नो छुट्टै आफ्नो फस्छ, उसका काम कर्तव्य छुट्टै छन्, उसको आफ्नो ठाउँमा छ त्यो। त हामी झन् न्यायबाट आएकाले तपाईँले के कल्पना गर्नुहुन्छ त्यो अरू हुन्छ भनेर?
किन न्यायपालिकाको प्रमुख त कार्यपालिकाको प्रमुख हुनुभएको छ,
के भयो त, के भयो त? न्यायपालिका प्रमुख त अर्को त सम्माननीय प्रधान न्यायाधीश त किन भएको छ, उहाँले सम्हाल्नुहुन्छ।
अदालतमा हस्तक्षेप हुँदैन।
हामी न्याय क्षेत्रमा काम गर्ने, हामी न्यायिक प्रणालीले त्यो विचार आउला कल्पना गर्नुहुन्छ? तपाईँ कल्पना गर्न सक्नुहुन्छ? हामीमाथि अविश्वास गर्न सक्नुहुन्छ?
भनेपछि खिलराज रेग्मीले सबैसँग सम्बन्ध राखेर जानुहुन्छ, उसको अदालतमा अब उहाँको सम्बन्ध रहँदैन।
उहाँले यो चाहिँ अहिले मन्त्री परिषदको अध्यक्ष भएर कार्यकाल रहछन्। उहाँ आफ्नो आफ्नो क्षेत्र कार्यक्षेत्रमा मात्रै मन्त्री परिषद रहन्छ। अदालत आफ्नो काममा स्वतन्त्र छ।
सक्षम छ नेपालको प्रशासन?
छ भन्छु।
इमान्दार छ?
इमान्दार छ, हुनुपर्छ, इमान्दार ल्याउनुपर्छ, गर्नुपर्छ। एउटा हाम्रो प्रयास के हो भने सुशासन कायम गर्नुपर्छ, यति हो।
किन भ्रष्टाचारको कुरा पनि आएको छ नि देशमा, भ्रष्टाचार निर्मूल गर्ने, न्यूनीकरण गर्ने यो सरकारको दायित्व होला नि।
अब म हो त सुशासनमा सुशासन व्यवस्था कायम गर्ने त सबै सकियो नि, त्यसमा सबै पर्छ नि, इमान्दारिता, भ्रष्टाचार निर्मूलन गर्ने सबै कुरा पर्छ नि, अरू धेरै चाहिन्छ र
जनताको एजेन्डामा तपाईँहरूको पनि त ध्यान जाला नि।
किन नजाने?
महँगी बढिरहेछ।
हामीहरूको प्रमुख दायित्व निर्वाचन सम्पन्न गर्ने भए तापनि त्यो मात्रै हो, अरू गर्ने त हामीले अरू पनि हाम्रो कर्तव्य होइन त भनिरहेको छैन नि। मन्त्री सरले कार्यकारीहरूले गर्नुपर्ने कर्तव्य त छन् नि, छँदैछन् नि।
Thank you so much मन्त्री।
Thank you.
Thank you.
Brought to you by
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।